नमस्कार, यहाँहरू सबैजनालाई आर्टशालामा हार्दिक स्वागत छ। साँझको समयमा टाढा टाढाबाट आइदिनु भएको छ, यहाँहरूलाई एकदमै न्यानो न्यानो हामी स्वागत गर्छौँ। आज हामी एउटा पुस्तक लोकार्पण कार्यक्रममा छौँ। अलिकति भिन्दै तरिकाले साँझको समयमा हामी पुस्तक लोकार्पण गर्दैछौँ। यो आर्टशाला पछाडि देखिरहनु भएको छ, कति नयाँ पनि हुनुहुन्छ होला। यो साहित्य, सङ्गीत, संवार्ता र विभिन्न कलाको अनुष्ठान गर्ने एउटा कोठा हो। यसमा हामी मासिक रूपमा सङ्गीतको श्रृङ्खला, पलेटी श्रृङ्खला गर्छौँ। त्यो 21 वर्ष जस्तो भइसक्यो हुन थालेको। हल चाहिँ नयाँ भए पनि हाम्रो पलेटी चाहिँ निरन्तर चलिरहेको छ। मासिक रूपमा पलेटी भए जस्तै हामी मासिक रूपमा पुस्तक सम्बन्धी पुस्तकको लोकार्पण अथवा पुस्तकको कुनै छलफल कार्यक्रम, संवार्ता गर्छौँ। कलम कन्भर्सेसन भन्ने पनि हाम्रो यहाँ निरन्तर अर्को एउटा नयाँ पुस्ताको समूह हुनुहुन्छ, उहाँहरूले पनि निरन्तर गर्नुहुन्छ र यस्तै विभिन्न कार्यक्रमहरू हामी आर्टशालामा आयोजना गर्छौँ र अरू आयोजकहरूले पनि, अरू संस्थाहरूले पनि यो हलमा कार्यक्रम गर्नुहुन्छ कला सम्बन्धी। आजको पुस्तकका लेखक शरदचन्द्र चट्टोपाध्याय, पुरानो पुस्ता नयाँ पुस्ता धेरैजनाले हामी चिनी पनि सकेको छौँ। आभास दाईको निमन्त्रणामा पनि यहाँहरूले थाहा पाइ नै सक्नुभयो। यो पुस्तकका लेखक शरदचन्द्र चट्टोपाध्याय हुनुहुन्छ, प्रसिद्ध लेखक। लेखकको कुनै राष्ट्रियता जरुरी छैन, त्यसकारण मैले भनिनँ उहाँलाई, लेखक मात्रै भन्दा पुगिहाल्छ। शरदचन्द्र चट्टोपाध्याय लेखक हुनुहुन्छ र यसको अनुवाद आभास दाईले गर्नुभएको हो। आभास दाई सङ्गीतज्ञ कवि हुनुहुन्छ र हामी सबैजनाको परिचित पनि हुनुहुन्छ। आभास दाईलाई चिनाउन त्यति जरुरी पनि छैन यो समूहमा। वास्तवमा यो आजको हामी लोकार्पण कार्यक्रम अलि अगाडि 1.5 महिना जस्तो पहिले सेप्टेम्बर 15मा गर्न चाहन्थ्यौँ, किनकि सेप्टेम्बर 15मा हाम्रा लेखक शरदचन्द्र चट्टोपाध्याय 150 वर्ष पुग्दै हुनुहुन्थ्यो। त्यो सन्दर्भ पारेर हामी यो पुस्तक प्रकाशन गर्न चाहन्थ्यौँ, तर सेप्टेम्बर 15 आउनुभन्दा अगाडि नै सेप्टेम्बर 8 र 9मा वास्तवमा हाम्रो देशमा इगौँदेखिको एउटा चिसो सामु हाम्रा नानीहरूले ल्याम्पपोस्ट मुनि आगो तापे र त्यो आगोको झिल्कोबाट हामी सबै प्रभावित भयौँ र आज हामी ढिला गरिकन शरदचन्द्र चट्टोपाध्यायलाई पनि हामी सम्झिन चाहन्छौँ। उहाँलाई 150औँ जन्मदिनको हामी यो जो हलमा उपस्थित छौँ, हामी सबैको तर्फबाट उहाँलाई हार्दिक सम्मान, सम्झना, श्रद्धाञ्जली प्रकट गर्छौँ। वास्तवमा यो शरद ऋतु नै हो क्यारे, शरद ऋतु नै हो यो कार्तिक महिना, सायद भोलि पूर्णिमा पनि हो। शरदचन्द्र, वास्तवमा उहाँको साहित्य आज हामी शरदको साँझमा, भोलि पूर्णिमा लाग्दै गरेको समयमा बेलुकाको यो गोधुली साँझमा हामी भेला भएको छौँ र उहाँको शरदको जस्तो एउटा आनन्द, स्फूर्ति र चन्द्रमाको जस्तो, जुनको जस्तो शीतलता उहाँको साहित्यबाट हामीले प्राप्त गरेका छौँ। र यो पुरानो समयदेखि नै नेपाली साहित्यकारहरूको बिचमा त असाध्यै प्रसिद्ध, लोकप्रिय र पहिला पनि अनुवाद गरिसक्नु भएको रहेछ एकजना लेखकले, हामीले त्यो पछि मात्रै थाहा पायौँ होइन। त्यो पुस्ताले पनि पढ्दै आउनुभयो, हाम्रो पुस्ताले पनि यो राम्रो साहित्य पढ्नुहोस्, पढ्न सकौँ भन्ने हामीलाई रहर लाग्यो र त्यो रहरको सिलसिलामा हामी धेरै नै साहित्यिक पुस्तकहरू हामीले अलिअलि अनुवाद गर्ने प्रयास गरेका छौँ। यही वर्ष मात्रै पनि सन् 2025 सालमा हामीले 4वटा अनुवादको कृतिहरू प्रकाशन गऱ्यौँ। 25 सालमा हामीले 2वटा फिक्सन आख्यान र 2टा गैर आख्यान गरेर 4वटा पुस्तक प्रकाशन गऱ्यौँ। यहीँ हुनुहुन्छ अनुवादकहरू, म सम्झिन चाहन्छु। 25 सालमा हामीले चाहिँ भारतीय लेखक फणेश्वरनाथ रेणुले नेपालको 2007 सालको क्रान्तिको बारेमा, क्रान्तिको मियोमा विराटनगरकोलाई केन्द्रमा राखेर लेख्नुभएको पुस्तक 7 सालको कथा अनुवाद प्रकाशन गरेका थियौँ। त्यसको अनुवादक तुलसी भट्टराईलाई मैले अघि बाहिर देखाएको थिएँ, अनुवादक उहाँ हुनुहुन्छ। त्यसपछि हामीले अनुवादकै अर्को पुस्तक चिनिया लेखक, नोबेल साहित्य पुरस्कार प्राप्त लेखक मोयानका 17 कथा र 2 उपन्यासिका गरेर 19 आख्यानको अनुवाद गरेर हामीले एउटा पुस्तक प्रकाशन गऱ्यौँ, जसको अनुवादक लेखक तथा चिकित्सक हुनुहुन्छ उहाँ सर्वोत्तम श्रेष्ठ, यहीँ बस्नुभएको छ, उहाँले अनुवाद गरिदिनु भयो। त्यो पुस्तक हामीले प्रकाशन गर्ने मौका पायौँ। त्यसै गरी अर्को पुस्तक केही समय अगाडि मात्रै हामीले चाहिँ नारायण वाग्लेले लेख्नुभएको कोरियाना कफी गफको अङ्ग्रेजी अनुवाद गऱ्यौँ, जसको अनुवाद लेखक कथाकार र भर्खरै यसअगाडि पनि उहाँले एउटा पुस्तक अनुवाद गर्नुभएको थियो, the vegetarian भन्ने किताब, जसले नोबेल पुरस्कार पाउनु भएको छ लेखक हानकाङ। पुरस्कार पाउनुभन्दा पहिले नै उहाँले अनुवाद गर्नुभएको थियो। ती अनुवादक प्रवीण अधिकारीले अनुवाद गर्नुभएको कोरियाना कफी गफ पनि एक हप्ता अगाडि मात्रै हामीले यहाँ रिलिज गरेका थियौँ र यो वर्षको चौथो अनुवाद हो र यसपछि पनि हामी एउटा अनुवादको पुस्तक प्रकाशन गर्दैछौँ। अनुवाद हामीलाई त्यस अगाडि पनि हामीले प्रज्वल पराजुली फुलको आँखामा फ्रेन्चमा लेखिएको थियो, गिरीश दाईले अनुवाद गर्नुभयो, पछाडि बस्नु भएको छ। यसरी हामीले चाहिँ हाम्रो वास्तवमा हामीलाई आफ्नो करेसाबारीमा मात्रै उत्पादन भएको तरकारीकोले हाम्रो स्वाद अथवा हाम्रो स्वास्थ्य पुरा गर्दैन होला। त्यस्तै गरी हाम्रो बौद्धिक अथवा साहित्यिक अथवा कलाको स्वादका लागि पनि हामी ओहोर दोहोर गरिराख्नुपर्छ र यताको साहित्य, यताको शब्दहरू उताकोमा भाषामा उताको यता होस् भन्ने र आदान प्रदान गरौँ भन्ने हामीलाई लाग्छ र हामी सबैलाई पनि लाग्दछ। सबैजना कलाको साहित्यको उच्च पारखी गरिमामय व्यक्तित्व हुनुहुन्छ, धेरै लामो मैले भन्नै पर्दैन। वास्तवमा शरतचन्द्र चट्टोपाध्यायले चाहिँ को परिचय पनि सामान्य रूपमा अब औपचारिकतावश मैले केही भन्नै पर्छ। उहाँले उपन्यास, कथा, नाटक, निबन्ध गरेर सयौँ पुस्तक लेख्नुभएको छ र उहाँ चाहिँ अब संसारमै बढी पढिने लेखकमध्ये पर्नुहुन्छ शरतचन्द्र चट्टोपाध्याय। उहाँका पुस्तकहरू विभिन्न भाषामा, अन्तर्राष्ट्रिय भाषामा र भारतभित्रका पनि विभिन्न भाषामा अनुवाद भएको हामी पाउँछौँ। वास्तवमा हलमा त हामीले देवदास त हामी सबैले धेरैजनाले पढेका अथवा हेरेका पनि छौँ। त्यस्तो लेखकलाई हामी आज पुस्तक शेष प्रश्न मार्फत सार्वजनिक गर्दैछौँ। अब म ढिला नगरिकन यस पुस्तकको बारेमा आफ्नो मन्तव्यका लागि म दुर्गा कार्कीजीलाई अनुरोध गर्छु। दुर्गा कार्कीजीको पुस्तक 5 वर्ष पहिले पब्लिकेसन नेपालबाट हामीले नै प्रकाशन गरेका थियौँ, कुमारी प्रश्नहरू। अब म दुर्गाजीलाई वास्तवमा कुमारी प्रश्नहरूबाट शेष प्रश्न सुनाउँ। Thank you.
कुमारी प्रश्नकी सर्जकलाई शेष प्रश्नबारे बोल्ने के आपत आइलाग्यो भनेर सोच्दै थिएँ। सैजनजीले फोनमा भन्नुभयो महिला पात्र प्रधान रहेको उपन्यास हो र उहाँकै कृतिमा आधारित रहेर देवदास फिल्म बनेको थियो। देवदासले मेरो ध्यान नखिचेको होइन, तर त्योभन्दा ज्यादा चाहिँ अघिल्लो वाक्यले तान्यो। यसै पनि यतिखेर म महिलाका सम्बन्धमा लेखिएका विभिन्न खाले साहित्य खुब पढिरहेकी छु। त्यसको खास कारण छ। एउटा सानो छँदा मेरो पठन पाठन बाल साहित्य र पत्रपत्रिकाका फुटकर रचनामै सीमित रह्यो भन्दा हुन्छ। बृहत साहित्यको दुनियाँमा मेरो खासै पहुँच पुग्न सकेन उति बेला। त्यसको असुरक्षा भाव भनौँ म अझै पनि अलिअलि बोकी नै हिँड्छु। कुमारी प्रश्नहरू मेरो पहिलो र एउटै कृति, त्यसैले पनि मलाई एक अर्थमा अर्ग्यानिक र अर्को अर्थमा आइसोलेटेड पनि लाग्छ। आइसोलेटेडलाई यहाँहरूले जसरी बुझ्दा पनि भयो। यतिखेर दोस्रो कृतिको भागदौडमा लाग्नु अघि म विश्व साहित्यसँग जति सक्दो साक्षात्कार गर्न खोज्दैछु। दोस्रो, उमेर अवस्था पार गर्दै गर्दा एक महिलाका रूपमा मेरा फेरिएका पहिचानहरूले ममा विभिन्न खाले अनुभव पैदा गर्यो। केही अनुभव सुखद रहे, केही असहज पनि। महिलाभित्रका विभिन्न सब आइडेन्टिटिजले पैदा गर्ने सम्बन्धका विविध आयामहरू र महिलाभित्रैका पनि अनेक मनोसामाजिक, मनोवैज्ञानिक प्रक्रिया र हुन्डरीहरूले मलाई महिलाप्रति झनै आकर्षित गरायो साहित्य सिर्जनाको विषय र कर्ताको रूपमा। यसमा पनि विशेष गरी महिला महिला बीचको सम्बन्धका कथाहरूमा तिनका उल्झन, बल्झन, जटिलता र नारीत्वको अपूर्णताका बारेमा, नारीवाद आफ्नै अपूर्णताका बारेमा। यस क्रममा मैले एउटा चाखलाग्दो एङ्गल पनि भेटाएँ। महिलाबारे महिलाले लेखेका साहित्य र महिलाबारे पुरुषले लेखेका साहित्य बीचको फरक। पक्कै पनि यो निकै रोचक एङ्गल हो। मैले यो कुरा चाहिँ साहित्यिक खोजका हिसाबले एकदमै मेथोडिकल भएर हेरेको पनि होइन। एउटा बिन्दुमा पुगेपछि पछाडि फर्केर हेर्दै गर्दा फेला पारेको कोण हो यो। यस्तो अवस्थामा जब एक शताब्दी, लगभग एक शताब्दी पुरानो किताब, त्यो पनि छिमेककै साहित्यकारले लेखेको, महिलालाई प्रधान पात्र बनाइएको र 100 वर्षपछि पनि नेपालले नेपालीमा अनुवाद गर्न लायक ठानेको भनेपछि मैले सैजनजीलाई नाइ भन्न पनि सकिनँ। मेरो एउटै लोभ, अरू केही नभए पनि कस्तो बोलौँला थाहा छैन, तर कमसेकम एउटा किताब पुरुषले महिलाका बारेमा लेखेको एउटा थप किताब पनि पढ्न पाउँछु भन्ने पनि थियो। मैले यो लामो भूमिका बाँध्नुको कारण छ, कुनै पनि किताबप्रति पाठकको धारणा वा पठन अनुभव परिभाषित गर्ने विभिन्न तत्त्वहरू हुन्छन्, त्यो हामी सबैलाई अनुभव छँदैछ। समय, काल, परिवेश आदि त हो नै, पाठकको आफ्नो नितान्त व्यक्तिगत वस्तुस्थिति र मनोस्थितिले पनि पठन अनुभवमा उत्तिकै प्रभाव पारेको हुन्छ। यो किताबबारे मैले अब भन्ने कुरालाई मेरो कुन मनोदशाले निर्देशित गरेको थियो भन्ने कुरा यहाँहरूलाई थाहा होस् भनेर पनि मैले यो कुराहरू सुरुमै राखेको हो। अब किताबपट्टि नै लागौँ। यो किताब आगरामा कामकाजको सिलसिलामा बसाई आएका सुशिक्षित बङ्गाली प्रबुद्ध वर्गको चरित्र, नैतिकता लगायत अन्य विभिन्न सामाजिक मूल्य मान्यतामाथि वैचारिक तथा दार्शनिक अनुष्ठान भन्दाखेरिमा अतिशयोक्ति नहोला जस्तो लाग्छ मलाई। त्यस अर्थमा यो घटना प्रधान भन्दा पनि चरित्र प्रधान छ। विचार, विमर्श र संवादको शैलीमा कथा अगाडि बढ्छ। यस्तो लाग्छ घटना अथवा कथानक चाहिँ गौण छ, जसलाई लेखक शरदचन्द्रले वैचारिक अनुष्ठानको, सैद्धान्तिक अनुष्ठानको भर्याङको रूपमा अथवा औजारको रूपमा प्रयोग गरेका छन्। नढाँटी भन्नुपर्दा म साहित्यमा चाहिँ नाटकीयता रुचाउने मान्छे, रहस्यको पछि लाग्ने पाठक हुँ। मलाई कथानक र पात्रले एकअर्कालाई सँगसँगै डोर्याएको बढ्ता मनपर्छ भनौँ न। तर शरदचन्द्रको यो कृति पढिरहँदाखेरिमा मैले संवादै संवाद मार्फत पनि कथानकलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा चाहिँ धेर थोर सिकेँ। त्यो पनि एकदमै सहजता सरलताका साथ लेखकले नकनिकनै भनौँ न। तर त्योभन्दा बढ्ता चाहिँ म कायल भएको भने यस कृतिकी मूल पात्र कमलको चरित्र चित्रणलाई लिएर हो। र म अब पनि धेरै समय, धेरै भन्दा पनि बाँकी समय त्यसमा नै कुरा गर्छु। शरदचन्द्रका अन्य कृति चाहिँ मैले पढेको छैन। देवदाससँगको साक्षात्कार भनेको फिल्मबाट नै भएको हो। तर यो किताब पढ्दाखेरिमा मलाई लागेको महिलाका सम्बन्धमा यति गहन लेख्न सक्ने थोरै पुरुष साहित्यकारहरूको सूचीमा शरदचन्द्र सहजै पर्छन् र परिरहने छन् जस्तो लाग्छ। त्यो पनि आजभन्दा लगभग 100 वर्ष अगाडिको समयमा जतिखेर मेरी हजुरआमा पनि जन्मिनु भएको थिएन। मलाई ताज्जुब लागेको कुरा चाहिँ त्यो हो र यो सँगै केही प्रश्न पनि स्वाभाविक रूपमा खेले। यो साहित्य लेखिँदाको समय, काल, परिवेश, सामाजिक राजनीतिक अवस्था, त्यसमा पनि बङ्गाली समाजभित्रको अवस्था कस्तो हुँदो हो, कमल जस्तो निडर, जटिल, बौद्धिक, दार्शनिक र रहस्यमयी पात्र त्यस बेलाको बङ्गाली समाजमा कति हुँदा हुन् अथवा हुँदा हुन् कि कति हुँदा हुन्, के उनी त्यस बखतको बङ्गाली समाजमा साँच्चीकै सम्भव थिइन् वा शरदचन्द्रले आफूभित्र रहेका विभिन्न सामाजिक मूल्य मान्यता, नारीत्व, विवाह, प्रेम, नैतिकता जस्ता विषयमा समाज परिवर्तनको उत्कट अभिलाषा राखेर उनले आफ्नो कल्पनाबाट निर्माण गरे होलान्। जे होस्, शरदचन्द्रले पात्रलाई जुन धरातलमा खडा गरेका छन् त्यससित कमलको सोच, आचरण र कदमहरूको तादात्म्य राख्न हरसम्भव प्रयास गरेको जस्तो लाग्यो मलाई। एउटा सामाजिक यथार्थमा आधारित साहित्य आख्यान लेख्ने लेखकको रूपमा चाहिँ मेरो लागि यो एकदमै विशेष चासोको कुरा रहन्छ जुनसुकै कृति पढ्दा पनि। मलाई अर्को सबैभन्दा घत लागेको कुरा चाहिँ उनले भुइँ मान्छेको कथा भन्न सुरु गरेर दार्शनिक बकाएका छैनन्। उनकी मूल पात्र कमल जो छिन्, जसको पृष्ठभूमि सामान्य छ, तर पनि कमलको चिनारी नै विद्रोहीका रूपमा भएको छ र अन्त्यसम्म, किताबको अन्त्यसम्म पनि त्यो चिनारी चाहिँ त्यही हिसाबले कायम छ।
अर्को चाखलाग्दो कुरा, कमलको जुन पात्रको परिचय विद्रोहीमा मात्र सीमित छैन। उनी एकदमै बहुआयामिक चरित्रका रूपमा चित्रण भएकी छिन्। उनमा प्रशस्त पत्र वा तहहरू छन्। उनी रुखी जस्ती लाग्छिन्, तर स्नेही, परोपकारी र क्षमावान पनि छिन्, क्षमता भएकी पनि छिन्। उनी व्यङ्ग्यात्मक शैलीमा बोल्छिन्, तर उत्तिकै सिन्सियर पनि लाग्छिन्। स्वाभिमानी पक्कै छिन्, तर भल्नरेबल हुन सक्ने क्षमता पनि उनमा छ, त्यो पनि हुन जान्दछिन्। उनको चरित्रमा विरोधाभास र अन्तर्द्वन्द्व पनि छ, तर एकरूपता पनि छ। उनी कतिखेर कतिखेर रहस्यमयी पनि लाग्छिन्, कतिखेर अत्यन्त सरल खुला किताब जस्तै पनि लाग्छिन्। त स्वाभाविकै हो, म आजको समयमा उनलाई बुझ्न खोज्ने, पढ्न खोज्ने मान्छे त बेला बेलामा गम खाएँ भने शेष प्रश्नका शरतचन्द्रका पात्रहरू, विशेष गरी पुरुष पात्रहरू वाल्ल किन नपरुन्, किन कन्फ्युज नहुन्। आज लगभग 100 वर्षको अन्तरालमा समय कति बदलियो, हिन्दुस्तान टुक्रा टुक्रा भयो, नारीवादमै पनि कति धारहरू देखा परे, विरोधाभासको सिलसिला अझै पनि जारी छ, अन्तर्द्वन्द्व अझै पनि जारी छ। धेरै साहित्यले समयको प्रेसर थेग्न सक्दैनन्, हामीले देखेकै कुरा हो। रचनाका बखत सशक्त देखिएका पात्र पनि समयसँगै, समयको गतिशीलतासँगै ओइलाउँदै जान्छन्, मुर्झाउँदै जान्छन्। तर कमल यस्ती पात्र हुन् जो आज एक शताब्दीपछि पनि एस्पिरेसनल नै लाग्छिन्, रियल हुन् जस्तो लाग्दैन। वरपर मैले हरेक दिन अथवा कार्यालयमा, घरमा, समाजमा, बाटोमा, गाडीमा भेट्ने पात्र जस्तो लागेन मलाई। अझै पनि एस्पिरेसनल नै पात्रको रूपमा चाहिँ मैले पाएँ उनलाई पढिरहँदा। अब हाम्रो लागि, हामी सामाजिक न्यायमा विश्वास राख्ने हाम्रो लागि त यो शुभ समाचार पक्कै पनि होइन। आजभन्दा 100 वर्ष अगाडि शरतचन्द्रले देखेको समाजको सपना अझै पनि कति अपुरो, अप्राप्य रहेछ भन्ने कुराको सङ्केत पनि होला यो। तर शरतचन्द्रका लागि, शरतचन्द्र एउटा साहित्यकार को लागि, एउटा लेखकका लागि कमल जस्तो कालजयी पात्र र शेष प्रश्न जस्तो कालजयी रचना सिर्जना गर्न सक्नुभन्दा ठुलो सफलता र सन्तोष के होला? त्यो पनि साहित्यकार नै रहेर, अभियन्ता नबनिकनै साहित्यकार नै रहेर त्यो गर्न सक्नु चाहिँ अझै ठुलो कुरा हो जस्तो लाग्छ मलाई आजको समयमा। र एउटा लेखक अथवा साहित्यकारको रूपमा हामीले, विशेष गरी मैले नै भनौँ, चाहने अथवा रहर गर्ने योभन्दा ठुलो कुरा पनि के होला जस्तो लाग्यो मलाई पढिरहँदा। अन्त्यमा आवाजजीले भन्नुभएको छ र अहिले पछि पनि भन्नुहोला म अनुवादक होइन भनेर, उहाँले जति भने पनि यो किताबलाई जुन सरलता, सहजता र मिठासका साथ उल्था गर्नुभएको छ उहाँले, त्यसका लागि विशेष धन्यवाद र बधाई दिनै पर्छ। त्यसमा पनि यो चाहिँ अघि भने जस्तै एकदमै धेरै वैचारिक र सैद्धान्तिक खालको शैली अपनाएको पुस्तक भएको हुनाले संवादमा एकदम धेरै केन्द्रित पुस्तकमा चाहिँ त्यो सहजता ल्याउन चाहिँ झनै गाह्रो हुन्छ। मलाई त्यो पनि एकदम रमाइलो लाग्यो, पढिरहँदा खड्किएन। र शरतचन्द्रको यो कालजयी रचनाको नेपाली अनुवादको लोकार्पणमा मलाई मन्तव्य राख्ने प्रश्न प्रश्न जुधेर अथवा अन्य कारणवश नै मलाई मन्तव्य राख्ने अवसर दिनुभएकोमा नेपालयलाई पनि हार्दिक धन्यवाद।
वास्तवमा मैले अघि दुर्गाजीको परिचयमा एउटा छुटाएछु, त छुटाएको राम्रै भयो, त्यो छुटाएको छनक यहाँहरूले पाइहाल्नुभयो। हाम्रो वक्ताज्यू अधिवक्ताज्यू पनि हुनुहुन्छ, त्यो चाहिँ उहाँले आज हाम्रो उहाँको उसबाट पनि हामीले पायौँ होइन। वास्तवमा दुर्गाजी राम्रो लेख्नु पनि हुन्छ, राम्रो बोल्नु पनि हुन्छ। एउटै मान्छेले दुइटै काममा एकदम सिपालु मान्छे देख्न हामीलाई एकदम गाह्रो हुन्छ। र उहाँ बोल्दै गर्दा मलाई के पनि सम्झना भयो भने यो एकजना समालोचकले यो 70को दशक भनेको 10 वर्षमा मैले पढेका आख्यानहरूमा 10वटा आख्यान नाम लिँदाखेरि दुर्गाजीको नाम लिएर लेख्नु भएको थियो अस्ति, मैले पढ्न पाएको थिएँ। तपाईँलाई धेरै धेरै बधाई छ। कुमारी प्रश्नहरू 70को दशकको 10 वर्षका 10 आख्यान मैले पढेको कथा सङ्ग्रह भनेर लेख्नु भएको रहेछ। दुर्गाजीलाई धेरै धेरै धन्यवाद छ। अब म आवास दाईलाई अगाडि बोलाउँछु र दुर्गाजीलाई पनि अगाडि बोलाउँछु। आवास दाईले दुर्गाजीलाई पुस्तक उपहार दिएपछि पुस्तक लोकार्पण हुन्छ र यहाँहरूले पनि ताली बजाएर स्वागत गरिदिनुहुन्छ। शेष प्रश्न अमर बङ्गाली उपन्यासकार शरतचन्द्रको विशिष्ट कृति हो। शेष प्रश्नमा स्वाभिमानी स्त्री कमलको कथा छ। कृतिका लागि चरित्र कतिका लागि चरित्रहीन जस्तो लाग्ने कमल यथार्थमा चट्टान झैँ छिन्। कमलको जीवन अत्यधिक घटनामय छ अनि चाखलाग्दो पनि। धन्यवाद। अब अलिकति यहाँ पुस्तकको बारेमा मलाई अलिकति भन्न मन लाग्यो। कमल नदी हुन् जो कुनै बाँध सामु रोकिन्नन्। कमल जब बन्छिन् कुनै स्थिर जलकुण्ड, त्यहाँ प्रवाहको अभिलाषा नै शेष भए झैँ लाग्छ। जब फेरि बन्धनले ऐठन गराउँछ तब कमलभित्र कुनै किनारा समेत भत्काउने तुफान पैदा हुन्छ। तिनै सुन्दरी स्वाभिमानी कमलको चाखलाग्दो कथा हो शेष प्रश्न। र आज अनुदित संस्करण आज हामीले लोकार्पण गरेका छौँ। र दुर्गाजीलाई पनि धेरै धन्यवाद। अब म आवास दाईलाई अगाडि आइदिनु हुन अनुरोध गर्छु। आवास दाई सबैजनाको हाम्रो प्रिय हुनुहुन्छ। वास्तवमा तपाईँहरूलाई पठाएको निमन्त्रणा पत्रमा उहाँले साहित्य सङ्गीत अनुरागी भन्ने शब्द लेख्नु भएको थियो, यहाँहरूले हेर्नुभयो होला। वास्तवमा मलाई चाहिँ सङ्गीत अनुरागी पनि हो, तर त्योसँगै उहाँ खास साँच्चैको एउटा सङ्गीतज्ञ हुनुहुन्छ, कवि पनि हुनुहुन्छ र एउटा शब्द पनि मैले भेटेँ, जसले गीत लेख्नुहुन्छ, सङ्गीत पनि सिर्जना गर्नुहुन्छ र गाउनु पनि हुन्छ। तिनवटै काम गर्ने व्यक्तित्वलाई वाग्गेयकार भनिँदो रहेछ। वास्तवमा त्यो वाग्गेयकार भन्ने शब्द पनि मैले चाहिँ आवास दाईलाई प्रयोग गर्न मन लाग्यो। वास्तवमा आवास दाई सङ्गीतज्ञ हुनुहुन्छ र वाग्गेयकार हुनुहुन्छ। उहाँका गीतहरू जति लेख्नु आफैले पनि लेख्नुभएको छ, त्यो गीतहरूको पनि सङ्कलन गऱ्यौँ भने एउटा राम्रो कविता सङ्ग्रह जस्तो पनि हुन्छ। र उहाँलाई साथ दिने श्रवण मुकारुङ गीतमा अगाडि नै हुनुहुन्छ। दुवैजनाले चाहिँ एउटा काव्यलाई नै गीतको रूपमा ल्याइदिनुहुन्छ, हामी सुन्न पाउँछौँ। र आवास दाईको कवि पनि हुनुहुन्छ आवास दाई। वास्तवमा कविता सङ्ग्रह त हामी धेरै नयाँ पुस्ताले पढ्ने मौका पाएको छैनौँ। आवास दाईको कविता सङ्ग्रहको नाम चाहिँ भूगोलमाथि उभिएको जैतुन कविता सङ्ग्रह हो र काव्यमा राम्रो व्यक्तित्व नै अनुवादमा पनि लेखनमा पनि एकदमै सुन्दर हुन्छ। र आवास दाई एकजना सानो बाबु आउनुभएको थियो अघि यहाँभित्र, बाबुको नाम शब्द भट्टराई हो। उहाँले अघि चिनजान पनि गर्नुभयो। रमाइलो के छ भने उहाँ सुबिन भट्टराईजीको छोरा हुनुहुन्छ। शब्दजीकै उमेरमा आवास दाईले सुबिनजीलाई म्युजिक सिकाउनु भएको रहेछ। त्यो कुरा पनि यहाँ थाहा भयो। भन्नु जोड्न खोजेको के भने आवास दाई बाल सङ्गीत र बाल साहित्यको फाँटमा पनि असाध्यै प्रसिद्ध हुनुहुन्छ। आवास दाईका गीतहरू हामीले चाहिँ बच्चाहरू एकदम मन पराउँछन्। मेरो पनि सानो बाबु छ, एकदम मन पराउँछ आवास दाईलाई। त्यसको लागि पनि छोराहरूको छोराछोरीको तर्फबाट पनि धन्यवाद आवास दाई। र किताब अनुवाद गरेर यहाँले दिनुभयो, त्यो पनि धन्यवाद। र आवास दाईले कुरै कुराको सिलसिलामा एउटा किशोरावस्थामा पढेको उपन्यासको ह्याङओभरबाट मुक्त हुन नसकेपछि उहाँले यो अनुवाद गर्नुभयो। सायद यो प्रकाशन भइसके पनि उहाँ त्यो ह्याङओभरबाट मुक्त हुन सक्नु भएको छैन होला, नहुनुहोस्। र आवास दाईले अर्को हामीले धन्यवाद दिनुपर्ने, मैले धन्यवाद दिनुपर्ने कुरा के छ भने यो पुस्तक अनुवाद गरेर दिनुभयो, हामीले प्रकाशन गऱ्यौँ, यसको लागि धन्यवाद। र अलि अगाडि आवास दाईले अर्को पनि एउटा काम गरिदिनु भयो पब्लिकेसन नेपालको लागि, त्यसको लागि पनि आज तपाईँहरूलाई साक्षी राखेर आवास दाईलाई म धन्यवाद दिन्छु। त्यो के थियो भने वरिष्ठ अग्रज कवि गीतकार काली प्रसाद रिजालका नयाँ र पुराना गीत र कविताहरू एक ठाउँ भेला पारेर त्यसबाट नयाँ र पुराना गीत र कविता छानिदिएर त्यसपछि केही गीतहरूको पनि नोटेसन लेखिदिएर आवास दाईले त्यो किताब प्रकाशन गर्ने हामी पब्लिकेसनलाई चाहिँ समय दिनुभयो र त्यो किताब केही मिठो बात गर नाममा पुस्तक प्रकाशन भयो। त्यो भित्र आवास दाईले तयार पारिदिएको नोटेसन पनि छ र त्यो पुस्तकभित्र एउटा लामो निबन्ध पनि लेखिदिनु भएको छ आवास दाईले। वास्तवमा आवास दाईको चर्चा चाहिँ पछि पछि हुन्छ, त्यो निबन्धमा पनि असाध्यै धेरै सुन्दर र धेरै विचारोत्तेजक कुराहरू पनि दाइले त्यहाँ लेखिदिनु भएको छ। र आवास दाईका सिर्जनाहरू त्यो लेख पनि अलिक बढी पछि चर्चा हुन्छ होला दाई। अब मैले धेरै बोलिनँ, आवास दाई तयार भइसक्नु भएको छ र अब बाँकी समय आवास दाईको लागि।
धन्यवाद विमल, मलाई धेरै बढाइ चढाइ माथि सगरमाथामा पुर्याएकोमा। मैले अब यो किताबको बारेमा त दुर्गाले जति राम्रोसँग यसको केलाएको हो त्यसको हाराहारी नै हो, तर मलाई पनि एकदम किशोर अवस्थामा टिन एजमै मैले पढेको किताबमा पर्छ यो, त्यो भएर मैले अनुवाद गरेँ। त्यसको बारेमा म त पछि भनौँला, तर आजको यो किताबको चाहिँ एउटा कस्तो छ भनेर एउटा छनक दिनको लागि म जानी नजानी बङ्गालीहरूको परिवारको समाजको बारेमा अलिकति केही भनेर त्यो झलक दिन चाहन्छु। म 1994-95मा बङ्गालीहरूसँग थिएँ, सिलगढीमा एक वर्ष जस्तो बसेँ। बङ्गाली समाज एकदमै प्रबुद्ध, आम मान्छेहरू पनि सङ्गीतप्रति, साहित्यप्रति घर घरमा पनि उनीहरूको जस्तै टोलमा रविन्द्र सङ्गीत सिकाउने शिक्षक नभएको टोल नै हुँदैन, कोही न कोही भइहाल्छ। र खास गरी त्यसमा चाहिँ महिला पात्रहरू हुनुहुन्छ सिकाउने चाहिँ। उनीहरूको चलन नै के रहेछ भने महिलाले सुसंस्कृत र साङ्गीतिक भयो भने पुरा परिवार बालबच्चाहरू सुसंस्कृत बन्छन् भन्ने उनीहरूको धारणा रहेछ। त्यो भएर उनीहरूले आफ्नो समाजलाई घरभित्र बस्दा पनि सबै परिवार मिलेर सङ्गीत चाहिँ पालो पालो, हाम्रो यहाँ अब त्यो भन्दा अलिक फरक लाग्न सक्छ, गाँजा खानेहरूको एउटा चलन हुन्छ कि चट्ट एकातिरबाट सुरु गर्यो, सरर घडीको आकारमा घुम्दै घुम्दै फेरि त्यहीँ आएर टुङ्गिन्छ। उनीहरूको चाहिँ घरमा हार्मोनियम राखेर बुहारी छोरी ज्वाइँ जो जो भेला भएका छन् उनीहरूले गीत सुन्दै जाने र गीतमाथि विमर्श गर्ने, स्वरमाथि विमर्श गर्ने, यसको स्वर यस्तो भएन, तैँले गरेको अभिव्यक्ति त्यो भएन, जुन यो किताबमा तपाईँहरूले भेट्नुहुन्छ त्यो एकदम प्रत्यक्ष परिवारहरू जम्मा भएर उनीहरू गर्ने त्यो चलन र उनीहरूको साङ्गीतिक बैठकी भन्छ त्यसलाई। म त्यसको झलकबाट मेरो आफ्नो विचार पछि राख्छु, त्यसको झलक चाहिँ म अलिकति सुनाउँछु अहिले। मेघ বলেছে যাব যাব, রাত বলেছে যাই, সাগর বলে কুল মিলেছে, আমি তো আর নাই। মেঘ বলেছে যাব যাব, রাত বলেছে যাই, সাগর বলে কুল মিলেছে, আমি তো আর নাই। মেঘ বলেছে যাব যাব। দুঃখ বলে রইনু চুপে, তাহার পায়ের চিহ্ন রূপে। দুঃখ বলে রইনু চুপে, তাহার পায়ের চিহ্ন রূপে। আমি বলে মিলাই আমি আর কিছু না চাই। মেঘ বলেছে যাব যাব। ভুবন বলে তোমার তরে আছে বরণমালা, গগন বলে তোমার তরে লক্ষ প্রদীপ জ্বালা। প্রেম বলে যে যুগে যুগে তোমার লাগি আছি জেগে, প্রেম বলে যে যুগে যুগে তোমার লাগি আছি জেগে, মরণ বলে আমি তোমার জীবন তরি বাই। মেঘ বলেছে যাব যাব, রাত বলেছে যায়, সাগর বলে কুল মিলেছে, আমি তো আর নাই। মেঘ जाबो जाबो। यो चाहिँ शरतचन्द्रको त होइन, शरतचन्द्रभन्दा 15 वर्ष अगाडि जेठा, 15 वर्ष अगाडि जन्मिएका रवीन्द्रनाथ टैगोरले लेखेको गीत हो। मैले त्यो बेला किन ल्याउन खोजेको भने जब शरतचन्द्र बर्मामा जागिर खान जानुभएको रहेछ त्यो बेलामा, अनि बर्मामा बसेर उहाँले लेखन सुरु गर्नुभयो। अनि कलकत्ता आएपछि कलकत्तामा आफ्नो एउटा पब्लिसिङमा काम गर्ने साथीलाई चाहिँ त्यो लेखेको लेखोट छोडेर जानुभएछ। अनि त्यो पत्रिकामा चाहिँ क्रमशः छापिन थालेछ। अनि छापिन थालेपछि त्यो पहिलो कृति चाहिँ थियो उहाँको चरित्रहीन। त्यो चरित्रहीन छापिएपछि बङ्गाली समाजमा तहल्का मचिएछ र धेरैले के अनुमान लगाएछन् भने यो रवीन्द्रनाथ टैगोरले चाहिँ छद्मनाममा कृति लेखेको हो, यो चाहिँ रवीन्द्रनाथ टैगोर नै, यस्तो विद्रोही त कसले लेख्न सक्छ भनेर बङ्गाली समाजमा त्यो भएको रहेछ। मैले बङ्गालीहरूसँगै बुझ्दा उनीहरूले भनेको कुरा मैले सम्झाएँ। जे होस्, अघि दुर्गाजीले भने जस्तै यो चाहिँ अब 94 वर्ष अगाडि छापिएको किताब हो। अब मैले चाहिँ किन त यसको अनुवाद गरेँ, त्यो चाहिँ म मेरो अनुवादकीय अनुभव किन गरेँ भनेर म तपाईँहरूलाई सुनाउँछु। यो लिखत नै छ। अतिरिक्त पुस्तकसँग मेरो सङ्गत कैन्डिडबाट भएको हो। किशोर अवस्थामै फ्रान्सेली उपन्यास पढ्न पाएछु मैले। दार्शनिक सर्जक भोल्टेयरको कृति थियो त्यो पनि नेपाली भाषामा। धन्य हो, त्यो विगत सम्झँदा अहिले पनि रोमाञ्चित बन्छु म। उस बेलाको रायल नेपाल एकाडेमीले प्रकाशनमा ल्याएको थियो त्यो किताब। अनुवादकको नाम थियो फणीन्द्र प्रसाद। कैन्डिडले त्यो बेला पारेको समग्र प्रभाव र त्यसको हुबहु कथन त सम्झन सक्दिनँ अहिले, तर अलिअलि सम्झन्छु। त्यो कृति पुरातन पन्थको प्रतिपक्षमा थियो। लेखनशैली थियो व्यङ्ग्यात्मक। महिला चरित्रलाई पनि केन्द्रमै राखेका थिए लेखकले। मेरो नजरमा एउटा प्रगतिशील सृजना थियो त्यो। त्यसैले त्यस बेलाको मेरो मानसिकतासँग ठ्याक्कै मेल खाएको थियो भोल्टेयरको लेखकी। त्यसपछि म रुसी साहित्यको प्रभावमा परेँ, त्यो पनि अनुदित कृतिहरू मार्फत नै। कृष्णप्रकाश श्रेष्ठको अनुवाद कर्म गजबको लाग्थ्यो। आफ्नै आँगनमा बोलिने सरल भाषामा सलल्ल बगेको। पात्रका नाम भने उतैका हुन्थे। पढ्दा कहिलेकाहीँ थोरै अल्मल्याउँथे तिनले, तर त्यसले कृतिको भावश्रृङ्खला पहिल्याउँदै सारमा प्रवेश गर्न कुनै बाधा पर्दैन थियो। यही लहरमा हो रुसी लेखक चिङ्गिज एत्मातोभको the first टिचरको अनुवाद हात परेको पनि। त्यो चाहिँ नेपालीमा होइन, हिन्दीमा थियो। भारतीय साहित्यकार भीष्म साहनीको अनुवाद थियो त्यो, पहला अध्यापक शीर्षकमा। त्यसै गरी अनेक कृति हात परे, भेटे जति पढ्दै गइयो। यसरी नेपाली र हिन्दी भाषाको माध्यमबाट विश्व साहित्यको पाठक बन्दा ताका हरेक पल मेरो हातमा कुनै न कुनै पुस्तक हुने गर्थे। कहिलेकाहीँ त बाटोमा हिँड्दा समेत पढ्दै पढ्दै पो पाइला चालिन्थ्यौ। गजबैको उमेर थियो त्यो, जिज्ञासा र कौतूहलले भरिएको। साहित्य पढेपछि उधुम ज्ञानी बनिन्छ झैँ लाग्ने। यसरी माथिका सन्दर्भ कोट्याउनुको अर्थ आफ्नो अध्ययनको फैलावट प्रदर्शन गर्नु भने होइन है, बरु आफ्नो भाषागत सीमितता प्रस्ट्याउनु हो। ऊ बेला अङ्ग्रेजी भाषा हामी जस्तो सरकारी विद्यालयका विद्यार्थीका निम्ति विफलतातिर धकेल्ने माध्यम थियो झैँ लाग्छ। अङ्ग्रेजी भाषा नै प्रज्ञा अर्थात् मूल ज्ञानको जग हो झैँ प्रचारित थियो त्यो बेला पनि। अङ्ग्रेजी नजान्ने मनुवालाई त महामूर्खै ठान्ने। त्यो क्रम अहिले घट्दो छ कि झनै बढ्दो छ? भाषा माध्यम मात्र हो, ज्ञानको पूर्ण रूप होइन। ज्ञान त अनेक माध्यमबाट आर्जन हुने चेतनाको गहिराई पो होला। त्यसैले कुनै खास भाषा र माध्यम मात्र जान्न माध्यम मात्र ज्ञान प्राप्तिका निम्ति उचित हुन्छ भन्ने हुँदैन।
त्यस्तो भन्ठान्नु पराश्रित हुनु हो, दासत्व स्वीकार्नु हो, आफूलाई कमजोर ठान्नु हो। संसारका सबै भाषा ज्ञान प्राप्तिका निम्ति उत्तिकै अब्बल हुन्छन्, छन् र हुनेछन्। त्यही भएर त हो संसारभरि मातृभाषाको महत्त्वमाथि चिन्तन, मनन अनि आन्दोलन समेत हुने गरेका। अनुवाद संस्कृति प्रारम्भ हुनु पनि यसकै एउटा पाटो हो, जसले साहित्यको सौन्दर्यलाई फैलाउँदै मातृभाषाको संरक्षणमा पनि योगदान गरिरहेको हुन्छ। मनमा यस्तै कुरा खेल्दै गरेको बेला एक दिन छिमेकी देशको साहित्यको सन्दर्भ उठ्यो। कुरा निक्लियो भारतका कुन कृति र कृतिकार मनपर्ने लहरमा पर्छन् सम्झौँ त। साहित्यकारको लामो पङ्क्ति बीचबाट मैले तुरुन्त सम्झेछु आफू युवा छँदा पढेका बङ्गाली लेखक शरदचन्द्र, सँगसँगै तिनको लोकप्रिय उपन्यास शेष प्रश्न। मैले त्यसको हिन्दी अनुवाद पढेको थिएँ। मैले पहिलो खेप सो पुस्तक पढ्दा त्यसले आफ्नो प्रकाशनको झन्डै 70 वर्ष पार गरिसकेको थियो। त्यति पुरानो सृजना मेरो मनमा किन गढेर बसेको रहेछ? मनमा नै म त्यसको भित्री कारण खोज्दै हुन्छु। शेष प्रश्न मेरो झझल्कोमा पर्नुको पहिलो कारण रहेछ यसका केन्द्रीय पात्र गायक शिवनाथ र स्वच्छन्द महिला पात्र कमल। दोस्रो कारण यसमा देखाइएको विमर्शमुखी बङ्गाली समाजको घरेलु तथा सांस्कृतिक दृश्य, साथै लेखन शैलीमा प्रयोग भएको संवादमुखी कथाकारिता। तेस्रो कारण पुरातन पन्थलाई यसले गरेको सृजनात्मक प्रहार, जसले गर्दा उबेलै यसका लेखकले परम्परावादीहरूको कडा आलोचना सामना गर्नु परेको रहेछ। महिला पात्र कमल मार्फत पश्चिमा संस्कृतिको प्रचार गरेको भन्ने आरोपसम्म खेपेका रहेछन् शरदचन्द्रले। कट्टरपन्थीहरूको त्यस्तो प्रहारलाई बङ्गाली भद्र महिलागणले भने प्रतिकार गरेको रहेछ। अघि त्यो समाज चाहिँ कस्तो होला भनेर दुर्गाजीले जुन कोट्याउनु भएको थियो, त्यो समाज चेतनाको रूपमा चाहिँ महिला पात्र यो माध्यमबाट चाहिँ हाम्रो संस्कृति बिगार्यो भन्नेलाई चाहिँ महिलाहरूले नै प्रतिकार गरेर उहाँलाई चाहिँ केन्द्रमा पपुलर बनाएका रहेछन्, लोकप्रिय बनाएका रहेछन्। कट्टरपन्थीहरूको त्यस्तो प्रहारलाई बङ्गाली भद्र महिलागणले भने प्रतिकार गरेको रहेछ। महिला पाठकहरूले अत्यधिक रुचाइदिएका कारण नै उपन्यास लोकप्रियताको चुली चुम्न सफल भएको रहेछ। त्यही कारण कट्टरपन्थीहरूको कडा आलोचना पनि निर्दो बन्न पुगेछ। तन्नेरी अवस्थाको मानवीय सोच परिवर्तन प्रेमी हुन्छ, विद्रोही हुन्छ। तन्नेरीहरू विद्रोही हुन्छन्, हामीले भर्खरै पनि देख्यौँ। हतार हतार आधुनिकतातिर लम्कन चाहन्छ। शेष प्रश्न पढ्दा मेरो सोच र उमेर दुवै तन्नेरी थिए। मन छिटो छिटो दौडन्थ्यो, सँगै शरीर पनि। चलन चल्तीका पुराना सबै मान्यता बेकार हुन् भन्ने लाग्थ्यो। थोत्रा मान्यतालाई नथामौँ भन्ने नारा मन पराइन्थ्यो, उरालिन्थ्यो। थोत्राका विरुद्ध कविता कोरिन्थ्यो, गीत गाइन्थ्यो। आफू सङ्गीततिर बिस्तारै लस्कँदै गरेको बेला पनि थियो त्यो। शेष प्रश्नको मूल कथाको आरम्भ साङ्गीतिक बैठकीबाट भएको छ। त्यही विषयगत आकर्षणले पनि मेरो मानसपटलमा यसको दृश्य यसरी टाँसिएर रहिरहेको होला। गायक बन्ने धुन सवार थियो ऊ बेला। त्यही भएर मैले गायक शिवनाथको चरित्रमा कतै आफूलाई नै पो भेटेको थिएँ कि। पुस्तकको गायक शिवनाथ ब्युटी कन्सियस छ, म पनि त कम्ताको छैन नि। ऊ देहप्रेमी छ, सम्भोगी छ, अनुरागी छ, म पनि त उही ड्याङ्गै हुँ। शिवनाथ जस्तै अलिकति स्वार्थी, अलिकति रहस्यमयी, त्यस्तै कारणले हुनसक्छ शेष प्रश्न खास जवाफको खोजीमा मभित्र बसिरहेको, अल्झिरहेको। म त्यस्तै श्रृङ्खलाहीन उडन्ते तरङ्गमा तैरिरहेको हुन्छु। त्यही बिचमा मित्र नारायण वाग्लेबाट अनायास प्रस्ताव आउँछ, हामीले हाम्रो छिमेककै साहित्य पनि राम्ररी पढ्न पाएका छैनौँ, नयाँ नेपाली पुस्तालाई त पढ्ने मौका दिनु झनै जरुरी छ, त्यसैले शेष प्रश्नलाई नेपालीमा अनुवाद गर्नुहोस् न आवासजी। म मनमा नै झस्कन्छु र भन्छु, मलाई मन परेको कुनै कृतिको नाम पो लिएको मैले, अनुवाद मबाट कसरी होला र हौ? जवाब आउँछ, ल मन परेकै भयो थाहा पाएर त गरौँ भनेको नि, गरौँ गरौँ। तत्काललाई म घोरिन्छु मात्र, कुनै जवाफ फर्काउँदिनँ। केही दिनपछि आफ्नो आलमारीबाट उही शेष प्रश्न निकाल्छु।
फेरि एकखेप पढ्ने इच्छा जाग्छ। उसै पनि केही समयदेखि म पढिरहेका कृतिहरू पुनः दोहोऱ्याएर पढिरहेको हुन्छु। नयाँ कृतिहरू मन नपरेर त नभनौँ, बरु पुरानो कृतिको नियास्रो लागेर होला। पुराना फोटा समेटिएको एल्बम हेर्दा जसरी एकखेप फेरि विगतको यात्रा गरे झैँ लाग्छ, पुस्तक दोहोऱ्याएर पढ्दा पनि मलाई त्यस्तै त्यस्तै अनुभूति हुन्छ। यसले विगतको नियास्रो मेटाउनुका साथै समयक्रममा आफ्नो रुचि कता मोडिएको रहेछ भन्ने पनि जानकारी दिने रहेछ। यसपालि शेष प्रश्न पढ्दा मलाई पहिलेभन्दा झन् स्पष्ट लाग्छ, वैचारिक लाग्छ। झन्डै 100 वर्ष अघिको यस कृतिमा उठेका प्रश्न अहिले पनि भारतमा मात्र नभएर हाम्रा निम्ति पनि उत्तिकै सान्दर्भिक लाग्छन्। त्यसैले यसका पन्नामा म एक रफ्तारमा हराउन थाल्छु, आफ्नै भाषामा ढालेर सजिलो गरी बुझ्ने प्रयत्न गर्छु। 100 वर्ष पहिलेको बङ्गाली समाज र अहिलेको हाम्रो समाज समानान्तर रूपले मेरो कल्पना र यथार्थमा घुम्न थाल्छन्, घुम्न दिन्छु। झन्डै 40 दिनपछि मात्र यसको अन्तिम पृष्ठमा पुगेर म लामो सास फेर्छु। शेष प्रश्नलाई मैले अनुवाद गरेको हुँ भन्ने दाबी भने म गर्दिनँ, किनभने म व्यावसायिक अनुवादक होइन। मैले त आफूलाई मन परेको कुनै गीति सृजनामा आफ्नै पाराले धुन भरेको जस्तो मात्र गरेको हुँ। धुन भर्दा ताल्न सुरको नबनोस् भन्ने प्रयत्न भने पक्कै गरेको छु। यसमा धेरथोर साहित्यिक रुचि जाग्यो, ममा धेरथोर साहित्यिक रुचि जाग्यो र पढ्ने जुन बानी बस्यो त्यो अनुवाद साहित्यकै योगदानले हो। त्यसैले आफ्नो यो सानो प्रयत्नलाई अग्रज अनुवादकहरूप्रति समर्पण गर्दै पाठकको हातमा सुम्पन्छु शेष प्रश्न। धन्यवाद। अब बङ्गाली गीत मात्रै गायो, नेपाली चाहिँ किन गाएन भन्दाखेरि त्यो आरोप खप्न त गाह्रो हुन्छ। त्यसैले म यसलाई पनि यही भाषासँग जोड्छु। बङ्गालमा नेपाली भाषीहरू पनि छन्, उनीहरूको आफ्नै पीडाहरू पनि छन्। म जतिखेर बङ्गाल पुगेको थिएँ त्यो एउटा कालखण्ड थियो र केही समयपछि फेरि म बङ्गाल गएँ आजभन्दा एक वर्ष अगाडि। त्यो चाहिँ छोटो समय बस्ने गरी एक महिना जस्तो बसेँ। त्यो क्रममा त्यहाँका नेपाली भाषीहरूसँग मेरो सङ्गत भयो अनि त्यताको नेपाली भाषाले के भन्दो रहेछ, त्यताका गीतहरू कस्ता हुँदा रहेछन्, अहिले नयाँ पुस्ताले कसरी लेख्दो रहेछ भनेर खोज्दै जाँदा मेरो एकजना साथी उत्तर बङ्गाल युनिभर्सिटीमा नेपाली पढाउनुहुन्छ, सञ्जय बान्तवा, उहाँले मलाई एउटा गीत दिनुभयो। त्यो गीतले चाहिँ हाम्रो अहिलेको समयलाई सम्बोधन गर्छ जस्तो लाग्छ। त्यो चाहिँ त्यताको कथा मात्रै होइन, जताततैको नेपालीको कथा। अघिको अब बाङ्ला गीतमा चाहिँ रविनाथ टैगोरले होइन, बादलले भन्छ म जान्छु, होइन, रातले भन्छ म जान्छु, होइन, दुःखले भन्छ यो मौनता चाहिँ मेरो पदचाप हो, मैले मौन पाएँ, मौनता पाएँ। समुद्रले भन्छ मैले किनार भेटेँ, त्यसपछि म सकिएँ। एकदम दार्शनिक छ अब उहाँको। तर हाम्रो त्यो दर्शनसम्म पुग्नको लागि धेरै खुड्किला पार गर्नुपर्नेछ। म त्यही सन्दर्भमा एउटा सञ्जयजीको नयाँ गीत कतिले अलिअलि सुन्नु पनि भएको छ, त्यो सुनाउँछु। नसुनाऊ मलाई धेरै झुटा तिम्रा कुरा, नसुनाऊ मलाई धेरै झुटा तिम्रा कुरा, अरूका शक्ति अघि हामीलाई झुकाएका कुरा। नसुनाऊ मलाई धेरै झुटा तिम्रा कुरा।
मुखौटामा अभिमान धसेर गौरवको अभिनय गर्छौ, मुखौटामा अभिमान धसेर गौरवको अभिनय गर्छौ। बनावटी स्वरमा गर्जेर, बनावटी स्वरमा गर्जेर अरूका आदेश बोल्छौ। नसुनाऊ मलाई धेरै झुटा तिम्रा कुरा। शिरको हिमाल बिर्सेर आफ्नो आकाश भुल्छौ। शिरको हिमाल बिर्सेर आफ्नो आकाश भुल्छौ। सधैँ तिमी डराएर कराउँदै आत्मा बेच्छौ। नसुनाऊ मलाई धेरै झुटा तिम्रा कुरा, अरूका शक्ति अघि हामीलाई झुकाएका कुरा। नसुनाऊ मलाई धेरै झुटा तिम्रा कुरा।